निरन्तरता दिने कुरा चाहिँ अहिलेको युवाहरूको रुचि, चाहना र खेलप्रेमीहरूलाई मध्यनजर गर्दै लुकेर रहेको प्रतिभाहरूलाई उजागर पनि गर्ने र त्यो पेसा व्यवसायमा लागेका युवा साथीहरूलाई भोलि राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि बिक्न सक्ने र त्यसलाई एउटा पेसागत हिसाबले जान सक्नको लागि पनि यसले मद्दत पुर्याओस् भन्ने चाहिँ हाम्रो स्थानीय सरकारको ध्येय हो। त्यसै हुनाले हामीले प्रत्येक वर्ष जस्तो यो अब कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ र यसपटक चाहिँ हामीले यसको स्पोर्ट छनौट गर्दा चाहिँ दुप्चेश्वर मन्दिरको परिसरमा राखेका छौँ। त्यसको अर्थ हो यो वर्ष अहिले गएको वर्ष मात्रै हामीले दुप्चेश्वर मन्दिरको परिसरमा सरकारी तथा सार्वजनिक जग्गाहरू हामीले व्यक्तिको उपभोगबाट सरकारीकरण गरेका छौँ र हाम्रो स्वामित्वमा ल्याएका छौँ। र यो गएको वर्ष पनि त्यहाँको धान्य पूर्णिमाको मेलामा पनि त्यसले गर्दाखेरि निकै सहजता प्रदान गरेको थियो। अब हाम्रो त्यहाँ दुप्चेश्वर बस पार्क बनाउनु पर्नेछ, बजार व्यवस्थापन गर्नुपर्नेछ, त्यहाँनिर भएका खेल मैदान अथवा त्यहाँनिर खेलकुद कार्यक्रम आयोजना गर्दै गर्दा आस्थाको केन्द्र र धार्मिक धरोहर, आस्थाको धरोहर दुप्चेश्वर महादेव मन्दिरको परिसरमा हामीले यो खेल आयोजना गर्दै गर्दा यो पशुपतिनाथको पर्यायको रूपमा रहेको दुप्चेश्वर महादेव मन्दिरको चाहिँ प्रचार प्रसारमा यसले टेवा पुगोस् भन्ने हाम्रो मुख्य हेतु हो। त्यसै भएको हुनाले पनि दुप्चेश्वर गाउँपालिकाको स्थानीय सरकारले दुप्चेश्वर क्षेत्र विकास कोषलाई पनि सहआयोजकको रूपमा हामीले सहभागी गराउने निर्णय गरेका छौँ कार्यपालिकाले र हामी सबैबाट चाहिँ यसको साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ। र पत्रकार साथीहरूले यो खेललाई सभ्य, भव्य र व्यवस्थित बनाउनको लागि तपाईँहरूले आफ्नो समय खर्चेर यहाँसम्म आइदिनु भयो र यसलाई सफल बनाउनको लागि आगामी दिनहरूमा यहाँहरूको सधैँभरि साथ, सहयोग र सपोर्ट रहोस् भन्ने हाम्रो अपेक्षा छ।